एकैछिन है साथीहरू, आज म तपाईलाई एउटा भिडियो देखाउँछु। भिडियो एकदमै एक्साइटेड छ, तपाईहरुलाई पनि मन पर्नेछ। आइडिया छ नि, आइडिया एकदम दिमाग धेरै लगाएको भिडियो छ कि। यो भिडियो हेर्नुस् ल, तपाईहरु पनि छक्क पर्नुहुन्छ।
ल यस भिडियोमा चाहिँ सबैभन्दा पहिलो नम्बरमा चाहिँ यो तीनजना यहाँ अन्डा बेच्न बसेको हुन्छ। यो तीनजना चाहिँ यो तीनजना मध्येको अन्डा सबैले सुरुमा बराबरी राखेको हुन्छ, तर बिचको व्यक्तिको मात्रै अन्डा बिक्छ। हेर्दै जानुहोस् है, यहाँ तपाईँहरूले अगाडि देख्नुहुन्छ छेउछेउमा 140 लेखेको छ, बिचकोमा 130 लेखेको छ। यो छेउछेउको दुईजनालाई थाहै छैन यो बारेमा। हेर्नुहोस् है, अब के भएको हो, के कारणले यसले बेचिरहेछ भनेर छक्क परेर हेर्दैछ। फेरि अर्को पनि आउँछ किन्नलाई, फेरि त्यो बिचकै किनेर जान्छ। त तिनीहरूलाई थाहा हुँदैन कि छेउछेउको 140 लेखेको छ र बिचकोले 130 लेखेर टाँसेको छ भन्ने कुरो थाहा छैन क्या अझै पनि। अब अझै छक्क पऱ्यो, उसले पछाडिको अन्डा पनि फेरि ल्यायो। अब हेर्नुहोस् है, फेरि अर्को पनि आयो। 10 रुपियाँ कमी भइसकेपछि त 10 रुपियाँ कमी नै किन्छ नि, कसले बढी लाउँछ र होइन। त्यही भएर सबै अब छक्क पर्छ यो छेउछेउ। अब हेर्छ हेर्नु है यिनीहरूले, अब हेर्छ कि ल अब थाहा भयो, अब पो यिनीहरूलाई थाहा भयो नि यसो पो गर्नुपर्ने छ भनेर थाहा भयो। अब यिनीहरूले पनि 130 लेख्न थाल्यो। अब हेर्नुहोस् है, दुवैजनाले 130 लेखेर टाल्यो। अब बराबर भयो। अब बिचकोले फेरि सोध्छ, अब बिचकोले दिमाग सोच्दैछ अब के गर्ने होला। छेउको किनेर गयो, आखिरी रेट बराबर छ, त्यसैले गर्दा छेउकै किनेर गयो। अब बिचकोले सोच्दैछ के गर्ने होला। अब यसले दिमाग लाउँछ, हेर्नु है त। अब यसले सोचिसक्यो, अब यसले यस्तो दिमाग लाउँछ कि अब फेरि तिनजनालाई फ्लप खाउने उपाय लाउँछ कि यसले सोचिसक्यो यसले। अब उसले 120 लेख्यो, अब छेउछेउकोले पनि 120 लेख्छ। हेर्दै जानुहोस् है, 120 लेख्यो, बराबर भयो। अब फेरि यसले हेर्नुहोस् है, किनकि यसले अघि नै प्लान बनाइसकेको छ कि यिनीहरूलाई म कहाँ लगेर धसाउँछु भन्ने कुरा सोचिसकेको छ कि। यसले 90 लेख्यो, अब छेउछेउकोले पनि 90 लेख्छ। हेर्नुहोस् है, अब 90 लेख्यो, ल ठिक छ, किनकि उसले पहिले प्लान बनाइसकेको छ बिचकोले, उसलाई केही टेन्सन छैन, तर पनि अरूको अगाडि ठिक्क एक्टिङ गरिरहेको छ। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब कति लेख्छ ल पेपरमा। ल लास्ट 50 लेख्थ्यो। हेर्नुहोस् है, अब 50 लेखेर त्यहाँ टाँस्यो। अब छेउछेउकोले पनि 50 लेखेर टाँस्नु पऱ्यो। अब छेउछेउकोले पनि टाँस्छ। अब के हुन्छ हेर्नुहोस् ल, अब भिडियो एक्साइटेड हुनेवाला छ। अब हेर्नुहोस् ल के गर्नु खोज्यो हेर्नुहोस् है बिचकोले। ल 50को दरले दुई क्रेटको पैसा गनेर दियो, सकियो नि। अब यता दाहिनेकोलाई पनि त्यसै गर्छ। ल 50को दरले 3 क्रेटको पैसा गनेर दियो, सकियो नि। दिमाग हेर्नुहोस् न, यस्तो दिमाग लगायो कि बा, यसले लगाएको दिमाग देखेर मै छक्क परेको कि यो मान्छेको दिमागलाई सेल्युट गर्नुपर्छ कि। अब हेर्नुहोस् ल, ऊ एक्लै भयो, कोही छैन वरिपरि व्यापारी कम्पिटिसन गर्ने, 300 राख्यो उसले एक क्रेटको। अब 300मा पनि आएर किन्छ, किनकि वरिपरि अब कम्पिटिसन गर्ने नै छैन, त्यही भएर खुसी भइरहेको छु। अब किन्छ हेर्नुहोस् है आउने ग्राहकले, किनकि कोही छैन वरिपरि, ऊ मात्रै छ। ल 300मा किनेर लग्यो। हेर्नुहोस् है, दिमागलाई मान्नुपर्छ कि। तपाईँहरूलाई पनि यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला अनि सेयर गर्नुहोला। दिमाग चाहिँ वास्तवमा यसरी लाउनु पर्ने रहेछ कि। हेर्नुहोस् त ल कति खुसी छ, जसो गरे पनि जित उसकै छ नि, आखिरी दिमाग रहेछ नि ठुलो कुरा होइन त गाइज। ल ठिक छ, ल भिडियो मन पऱ्यो भने सेयर गर्नुहोला। ल यस्तै यस्तै भिडियोको लागि हामीलाई फलो गर्नुहोला, जीपीलामा24। युट्युबमा पनि हाम्रो युट्युब च्यानल छ, सब्सक्राइब गर्नुहोस्। र टिकटकमा पनि जीपीलामा24 सर्च गर्नुहोला र फेसबुकमा जीपीलामा सर्च गरेर तपाईँले फलो गरेर हामीलाई यस्तै यस्तै भिडियोहरू हेर्न सक्नुहुनेछ।